नमस्ते। आज चाहिँ म वकिङ जाँदै खोले सागको बिरुवा पनि यहाँबाट लानु पर्यो। अनि जहाँ जहाँ खोला भेटिन्छ त्यहाँ त्यहाँ रोप्दै हिँड्नु पर्यो। यो चाहिँ खोले सागको बिउ हो, अस्ति नै यहाँनिर काटेर राखेको, यसलाई लगेर रोपिन्छ आज। बाटो छोडेर यतातिर जङ्गलतिर लाग्नुपर्छ।
ल गलिने छ है, हल्का गर्मी गर्मी पनि हुन थाल्यो, निकै हिँडिसकिएछ अहिलेसम्म। तर खोले साग रोप्ने खोला चाहिँ भेटिएको छैन, होपफुल्ली भेटिन्छ होला अन्धमा। अहिले जङ्गलको एप्पल चाहिँ यत्रो हुँदो रहेछ है। यता चाहिँ के छ त हौ, हेरौँ न। जङ्गल त्यति ठुल्ठुलो रुखहरू त छैन, सानो सानो पोथ्रा पोथ्रीहरू र एकदम बाक्लो छ। यहाँबाट चाहिँ कहाँ जाँदो रहेछ, त्यहाँबाट छिरेर हेरिहालौँ त कहाँ जाँदो रहेछ। हल्का बाटो बनाएको छ। के छ्या, खोले साग रोप्नुपर्छ होला। यहाँ पानीहरू पनि रहेछ होइन। Let's try. यस्तो रहेछ।
रोपिएको छ, ऊ परसम्म रोपिएँ खोलेसाग। अनि उता पानीतिर पनि फालिदिएको छु, पछि पानीले बगाएर ऊ तलतिर पुऱ्याएर जाग्छ होला। यता पनि फालिदिएको छु, ऊ पारीको पानीतिर पनि फालिदिएँ। हेरौँ नेक्स्ट टाइम आउँदाखेरि ठक्क बढिराखेको, जागेर बढिराखेको हुन्छ होला। यहाँ पनि खोला छ जस्तो चाहिँ लागेको छ मलाई। हेरौँ। यहाँ पनि पानी भेटियो, तर यहाँ जाने ठाउँ चाहिँ छैन। तर यहाँ अब यहाँ फालिदिन्छु म। र यहाँ चाहिँ जाने ठाउँ नभएर मैले यत्तिकै यहाँ फालिदिएको छु। यो चाहिँ अब बग्दै बग्दै गएर कतै माटो भेटिने ठाउँमा गएर उम्रे के अरे जाग्छ होला, भेट्छ होला। यसरी फालिदिएर अनि म चाहिँ यो यहाँ पानी छ जस्तो छ है। यहाँ पनि रोपिदिनु पर्ला। यता पनि छोडियो पानीमा, हेरौँ जाग्छ होला। यता नगएर यता चाहिँ छेर्नु पर्ला। माथि हाल्यो पानी चाहिँ यहाँ थिएछ।
कहाँ जाने बाटो यो? यो एरियामा चाहिँ कहिले डढेलो पनि लागेको छ क्या मान्छेले, पुरै डढेको छ यो एरियामा, पुरै रुखहरू डढेको छ। यो चाहिँ इटेबल मसरुम हो, तर यो चाहिँ बुढो भएछ, ढिलो भेटिएछ। थुप्रो थिएछ यहाँ पर, यहाँ पर हो, यतातिर थुप्रो थिएछ यो मसरुम, तर टिप्नु ढिलो भएछ। यो बुढो भयो, यो खानु मिल्दैन। बाटो छोड्यो, अब उतातिर लानुपर्छ। पक्का पक्का चाहिँ यो ठुल्ठुलो रुखतिर मसरुम चाहिँ हुनुपर्ने हो, तर देखिँदैन। मान्छेले टिपेर लगिसकेको हो कि नपलाएकै हो कि बेला भएको छैन, मलाई पनि थाहा भएन। मसरुम देखिएन। पहिला एकपटक चाहिँ यो रुखबाट यहाँ माथितिर पलाएको थियो, च्याउ लगिएको थियो, तर निकै अगाडि, 6-7 महिना अगाडि, तर अहिले चाहिँ पलाएको छैन रहेछ। हेर्न कहीँ पनि देखिएन। यो चाहिँ आडु बखडा हो, आडु बखडा होइन आल्चा हो यो। ए एकदम लटरमै फलेको छ हो। यो चाहिँ आल्चा, नेपालमा चाहिँ आल्चा भन्छ यसलाई।
एकदम धेरै फलेको छ बोटैभरि। जङ्गलमा यस्तै छ। आजको खोलेसाग चाहिँ रोपियो, तर च्याउ चाहिँ पाइएन, सिजन थाहा नपरेको कि के हुन्छ होला। नेपालमा हामीले सोथर भन्थ्यौँ, यो उन्यु यति धेरै बाक्लो छ। गाई बस्तुलाई हामीले चाहिने यो हिउँदको समयमा काटेर स्टोर गरेर बर्खामा चिसोको समयमा चाहिँ नि गाई बस्तुलाई ओछ्याइदिन्थ्यौँ। यो चिज चाहिँ है, यसलाई चाहिँ उन्यु भन्छ, हामी चाहिँ सोथर भन्थ्यौँ। थुप्रो छ यता। यहाँ पनि च्याउ थिएछ। यो पनि बुढो भइसकेको छ। यसरी यहाँ च्याउ चाहिँ पलाएको हुन्छ। यो चाहिँ च्याउ हो, यो बुढो भइसकेको छ। लाग्यो फेरि डेस्टिनेसनतिर। हसिरै चल्दैछ, हिँड्नु चाहिँ शीतल रमाइलो भइरहेको छ।
गोली हानेको आवाज आउँदैछ। कता के भयो? कता एट्याक भयो? एट्याक। यहाँ गोली चलिरहेको छ, धेरै टाढो होइन, नजिकै।
चाहिँ घरतिर फर्किनुपर्छ होला, 2 घन्टा प्लस भइसकेछ। आज वाकिङ पनि भयो, खोले साग पनि रोपियो, 3 ठाउँ रोपियो। अब 2-3 हप्ता पछाडि फेरि म हेर्नु आउँछु जागेको छ कि छैन भनेर। जाग्यो भने चाहिँ ह्याप्पी डेज, जागेन भने पनि नो प्रब्लम। खोले साग खानुको लागि समस्या छैन, घरमा थुप्रै रोपेको छु। उकालो छ, उकालोमा कुद्नुपर्छ। गाउँ देखियो, गाउँ गाउँ आइपुग्यो। तलतिर चाहिँ जङ्गल। यो चाहिँ के रहेछ यस्तो? अघि नै यही छिडेबाट पाततिर छिरेको म फेरि यहीँ आइपुगेँ है। सुनसान छ। लु आजको लागि वाकिङ पनि भयो, जङ्गल घुम्यो पनि, खोले साग पनि रोपियो है त। आजलाई भिडियो यति नै, भिडियो सकियो है।